नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सृजना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयमा सङ्ग्रहित छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले वेदज्ञ नेपाली विद्वानहरूको परिचय दिने क्रममा विद्वानहरू र उनको कृतित्वबारे चर्चा गर्नेछौँ। साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। वेदज्ञ नेपाली विद्वानहरूमध्ये वेद विषयमा कार्य सम्पादन गर्ने नेपाली विद्वानहरूमा स्वामी रामकृष्ण प्रपन्नाचार्य प्रमुख हुनुहुन्छ। स्वामीजीले लगभग 2036 सालमा नै वेदमा के छ भन्ने वेदको परिचयात्मक पुस्तक लेखिएको देखिन्छ। हालसम्म यसका कैयौँ संस्करणहरू प्रकाशित भइरहेका छन्। यसले परम्परागत प्रणालीमध्ये वेदमा के रहेछ भन्ने बुझ्न निकै मद्दत पुर्याउँछ। सम्भवतः नेपाली भाषामा वेदको विश्लेषण गरिएको यो पहिलो पुस्तक हुनुपर्छ। यसमा मुख्यतया आर्य जातिको गौरव र वैभवको साथै ऋग्वेदलाई जति सक्यो त्यति पुरानो हो भनेर साबित गर्ने प्रयास गर्नुभएको छ। सर्वप्रथम त स्वामीजीले नेपाली विद्वत समाजमा वेदका विषयमा कुनै प्रकारको विश्लेषणात्मक ग्रन्थ नलेखिएको परिप्रेक्ष्यमा वेदमा के छ जस्तो पुस्तक लेखेर नेपालका विद्वानहरूले गरेको वेद सम्बन्धी लेखनलाई आरम्भ गर्नुभयो। यो आफैमा ठुलो महत्त्वको कुरा हो। यसभन्दा बाहेक उहाँले वेद सम्बन्धमा गरिएको विश्लेषण र लेखनभन्दा पनि कट्टर धर्मान्धताबाट ग्रसित नितान्त अवैज्ञानिक र भ्रामक रहेको पनि छ। वैदिक साहित्य एवं समाजलाई वैज्ञानिक दृष्टिकोणबाट विश्लेषण गर्ने भारतका विख्यात विद्वान एवं अप्रतिम विभूति राहुल साङ्कृत्यायनका सम्बन्धमा उहाँले हदैसम्मको निकृष्ट आलोचना गर्नुभएको छ र उहाँले भन्नुभएको छ, राहुल वैदिक विद्वान नभएको हुनाले प्रसिद्ध र अत्यन्त सरल शब्दहरूको अर्थ पनि गलत गरेका छन्। दोस्रो, ईसापूर्व 1550 को तामायुगको कल्पना सिन्धुघाटी, मोहनजोदडा, हडप्पाको सभ्यता आर्यहरूभन्दा पूर्वको हो भन्ने कल्पना आदि यस्ता धेरै अप्रमाणिक असङ्गत कुरा लेखिएको हुनाले भ्रमात्मक छ। तेस्रो आलोचनामा गर्नुभएको छ, सोम शब्दको अर्थ भाङ अर्थ पनि राहुलकै मस्तिष्कको खेती हो। चौथो आरोप, एकातर्फ राहुलले केही उपकार गरे पनि अर्कातिर वैदिक आर्य साहित्यका चाहिँ राहु नै सिद्ध भए। उहाँले राहुलजीलाई पाँचौँ आरोप लगाउनु भएको छ, भारतीय हिन्दू विद्वानहरूमा वेदको वास्तविक महत्त्व घटाउनेहरूमा राहुल र राजा राजेन्द्रलाल थिए। उहाँले छैटौँ आरोप लगाउनु भएको छ, अनि हिन्दी जान्नेहरूले राहुलको वेद सम्बन्धी विश्लेषण पढेर भन्दछन्, वेदको घाँटी समातेको देखिन्छ। सातौँ आरोप लगाउनु भएको छ, राहुलको अधकल्चो जथाभावी मनपरी गरेको किताबबाट देवासुर सङ्ग्रामको सपना देख्नु बौलापन मात्रै हो। अझ उहाँले राहुलजीलाई आठौँ आरोप लगाउनु भएको छ, मूल वेदहरूमा देवासुर सङ्ग्राम छँदै छैन। पुराणमा उल्लेखित देवासुर सङ्ग्रामको तात्पर्य अर्कै छ। अब नौौँ आरोप उहाँले राहुललाई लगाउनु भएको छ, बोलगासे गङ्गा त गिदीमा थुप्रिएको पिप निकालेर राखेको मात्रै हो। अब दसौँ आरोप उहाँले राहुललाई लगाउनु भएको छ, बोलगासे गङ्गा लेखन पनि बाहुने हो, त्यसबाट चुहेको थाप्ने कतिपय बाहुनेहरू नै छन्। यसरी स्वामीजीले राहुल साङ्कृत्यायन जस्तो अप्रतिम विद्वानलाई लगाउनुभएका 10वटा आरोपहरू र यी भद्दा टिप्पणीहरूले राहुल कुन चिडियाको नाम हो भन्ने कुरा थाहा नभएकाहरूलाई त केही भ्रम दिन सक्छ, तर जसले राहुल जस्तो अप्रतिम विभूतिका ग्रन्थहरू अध्ययन गरेको छ, अनुशीलन गरेको छ, तिनीहरूका लागि, अध्ययन गरेकाहरूका लागि स्वामीजीका यी फत्तुर आरोपहरू केवल पहरालाई टाउकाले हानेर फुटाउने प्रयास गरे जस्तै मात्र हुन्। प्राच्य विद्या विज्ञानको अध्ययन र लेखनका क्षेत्रमा स्वामीजीको र राहुलजीको तुलना त खालि को काँच को मणिर महान, अर्थात् कहाँ साधारण सिसा कहाँ अमूल्य मणि भने जस्तै हो। गम्भीर पाठकहरूका लागि स्वामीजीको वेदमा के छ भन्ने पुस्तक औसत खालको रूढिग्रस्त पाण्डे पुरोहितहरूको फोस्रो गफ जस्तो मात्र हो, जसमा कतै कहीँ गम्भीरता पनि छैन र तथ्यहरू पनि छँदै छैनन्। अब यस्तै गरी अर्का वेदमा काम गर्ने अर्का विद्वान, नेपाली विद्वान हुनुहुन्छ मोदनाथ शास्त्री। वैदिक वाङ्मय सेवी नेपाली विद्वानहरूमा मोदनाथ शास्त्रीको नाम धेरैलाई अपरिचित भए पनि यस क्षेत्रमा सबैले उनलाई वेदको पद्यमा अनुवाद गर्ने महाकविका रूपमा चिन्दछन्। उनले गरेका यजुर्वेदको प्रथम खण्ड 2045 सालमा र दोस्रो खण्ड 2050 सालमा प्रकाशित भयो। यो वेदको नेपाली पद्यानुवाद प्रकाशित भएपछि भने सम्पूर्ण ऋग्वेदको पद्यानुवाद प्रकाशन भइसकेको छ। उनले अन्य धेरै महाकाव्यहरू पनि लेखेका छन्। खास गरेर उनको महत्त्व वेदको पद्यानुवाद गर्नुमा रहेको देखिन्छ। यो त थियो वेदज्ञ विद्वानहरूको परिचय। यस्तै गरी अर्को प्रसङ्ग, अब केही नीति वचनहरूका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो नीति पद्य अन्तर्गत यसको प्रसङ्ग हो, पुण्यात्मा जनहरूले मात्र शिवको जस्तै रूप भएको पुत्रको दर्शन गर्न पाउँछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दिग्वाससं गतव्रणं जटिलं धूलिधूसरं पुण्यवन्तो हि पश्यन्ति महादेवमिवात्मजम्। उद्भट सागर, दिशाहरू नै जसका वस्त्रहरू रहेका छन् र लज्जा सङ्कोच केही नभएका, केशपासहरू अल्झिएका, धुलो र खरानीहरू लतपतिएका, महादेवको स्वरूप जस्तै भएका बालक पुत्रहरूलाई पुण्यात्माहरूले मात्र दर्शन गर्दछन् भन्ने यो नीतिपद्यको भनाइ रहेको छ। यस्तै गरी अर्को प्रसङ्ग, कुनै उपायले मानिसहरूमा बुद्धिको विकास हुन्छ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। अर्थात् कुन कुन उपायले मानिसको बुद्धिको विकास हुन्छ है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताउन खोजेको छ। यो हि भ्रमति देशेषु सेवते च सुपण्डितान तस्य विस्तारिता बुद्धि तैलबिन्दु रिवाम्भसी। उद्भट सागर 129औं पद्य हो। यसको तात्पर्य हो, जुन व्यक्तिले देश देशान्तर घुमेको हुन्छ र विद्वान र सज्जनहरूको सङ्गत गरेको हुन्छ, त्यस्ता मानिसहरूको बुद्धि पानीमाथि तेलको विस्तार भए झैँ गरी फैलिएर जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, महान व्यक्तित्वले आफू तल परे पनि क्षुद्र व्यक्तिहरूको उद्धारै गरेको हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अधोगता स्वयं क्षुद्रा उत्थाप्यन्ते महात्मना जलेन नियते तैलम मुच्चै सम्मिश्रणात् परम। उद्भट सागर 130औं पद्य हो यो। यसको तात्पर्य हो, महान व्यक्तित्वहरूले आफू स्वयं तल परेर पनि अन्य सर्वसाधारणहरूको उद्धारको लागि निकै प्रयत्न गर्दछन्। जसरी पानी मिसिएको तेललाई पानीले स्वयं माथि उठाइदिन्छ, त्यस्तै गरी सज्जन पुरुषहरूले पनि अरू सर्वसाधारणको उद्धारको लागि काम गरेका हुन्छन्। यस्तै अर्को प्रसङ्ग, एउटा मित्रको अस्तित्व भएन भने अर्का मित्रको हृदय छिया छिया हुन्छ है भन्ने सम्बन्धमा यो उदाहरण दिएर बताइएको छ। करोतु तादृशीं प्रीतिं यादृशी नीरपङ्कयो सूर्येण शोषिते तीरे पङ्कदेहो विदारयते। उद्भट सागर 131औं पद्य। जस्ता प्रकारको पानी र हिलोको बिचमा आपसी सम्बन्ध अत्यन्त गाढा हुन्छ, ठिक त्यस्तै प्रकारको प्रेम र सम्बन्ध मित्रहरूमा पनि हुनुपर्दछ। किनभने जब सूर्यले पानी सुकाइदिन्छन् त्यसपछि हिलोको छाती छिया छिया भएर चर्किन थाल्दछ। त्यस्तै गरी जुन आफ्नो परम मित्र यदि कुनै आपत्तिमा परेको छ भने अर्को मित्रको पनि त्यस्तै हृदय विदारित हुनु स्वाभाविक हुन जान्छ। यस्तै गरी अर्को प्रसङ्ग, गणित विद्या सबै विद्याहरूमा सर्वश्रेष्ठ विद्या हो भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यथा शिखा मयूराणां नागानां मणयो यथा तद्वद् वेदाङ्ग शास्त्राणां गणितं मूर्ध्नि संस्थितम्। वेदाङ्ग ज्योतिष आचार्य लागतको भनाइ हो यो। यसको तात्पर्य हो, जसरी मयूरहरूका शिरमा रहेको शिखा अत्यन्त महत्त्वपूर्ण हुन्छ, त्यसले उसको शोभालाई बढाउने काम गरेको हुन्छ, त्यस्तै गरी नागहरूको शिरमा रहेको मणि निकै महत्त्वपूर्ण हुन्छ, त्यसले पनि त्यसको सम्पूर्ण शोभा बढाइरहेकै हुन्छ। त्यस्तै गरी वेदादि सम्पूर्ण शास्त्रहरूमा पनि गणित शास्त्र त्यति नै महत्त्वपूर्ण हुन्छ, जसले शास्त्र ज्ञानको महत्त्वलाई अत्यन्त बढाउँछ। यस्तै गरी अर्को प्रसङ्ग, कर्तव्यपरायण व्यक्तिहरू कर्तव्य पालन गर्नमा कहिले पनि चुक्दैनन् है भन्ने सम्बन्धमा यो नीति पद्यले बतायो। उदारस्य तृणं वित्तं शूरस्य मरणं तृणं विरक्तस्य तृणं भार्या निस्पृहस्य तृणं जगत्। उद्भट सागर 134औं पद्य। यसको तात्पर्य हो, उदार चित्तवृत्ति भएकाहरूका लागि सम्पत्ति भन्ने कुरा तृण बराबर हुन्छ। शूरवीरहरूका लागि, यस्ता व्यक्तित्वहरूका लागि मृत्यु तृण बराबरै हुन्छ। वैराग्य भाव राख्नेहरूका लागि आफ्ना जहान परिवारहरू पनि तृण बराबर नै हुन्छन्। निर्लोभीहरूका लागि सारा संसार नै तृण बराबर हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, कुनै पनि महान व्यक्तित्वले उस्तै सहायक नभइकन उत्कर्ष प्राप्त गर्न सक्दैन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। गुणै सर्वज्ञ तुल्योपि सिदत्येको निराश्रय अनर्घमपि माणिक्यम हेमाश्रयमपेक्षते। उद्भट सागर 134औं पद्य। सम्पूर्ण गुणहरूले सुशोभित भएर पनि अथवा सर्वज्ञ जस्तो भए तापनि त्यो मानिसको कुनै सहायक छैन भने त्यो व्यक्तिले निकै दुःख पाउन सक्छ। जस्तो कि बहुमूल्य मणि भएर पनि त्यसले गहनाको रूप आकार स्वरूप प्राप्त गर्नुको लागि सुनको अर्को चाहिँ के अरे औँठीको आवश्यकता हुन्छ, अथवा सुनको औँठीमा लगाइएको माणिक्यको बल्ल मूल्य बत्ता बढेको हुन्छ। त्यस्तै गरी जो अत्यन्त श्रेष्ठतम मानिसहरूको लागि पनि उनका लागि वरपर सहायकहरू अत्यन्त आवश्यक पर्दछ भन्ने कुरा यो नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, पढे लेखेको मानिसका लागि पेट भर्ने कुरा कुनै ठुलो समस्या होइन भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। सुविद्या यदिका चिन्ता बराको दरपूरणे सुकोप्यसनमाप्नोति राम रामेति चब्रुवन्। उद्भट सागर 132औं पद्य। यदि कुनै पनि व्यक्ति पढालेखा छ भने उसका लागि पेट भर्ने कुराको कुनै चिन्ता हुँदैन। राम राम यस्तो बोल्ने सुगाका लागि पनि भोजन पानी जताततैबाट जुटेकै हुन्छ। यस्तै गरी अर्को प्रसङ्ग, स्वभावैले निर्मल अन्तःकरण भएका व्यक्तिहरूले अरूको सन्तापलाई पनि हरण गर्दछन् भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। विसर्गेण विशुद्धात्मा सुजनो व्यजनोपम परसन्ताप शान्त्यर्थम परिभ्रमति सर्वदा। उद्भट सागर 136औं पद्य हो यो। यसको तात्पर्य हो, स्वाभाविक रूपमा निर्मल अन्तःकरण भएको सज्जन व्यक्ति आफू पङ्खा झैँ घुमेर अरूको सन्ताप हरण गर्दछ अथवा त्यसको लागि सदा सर्वदा तत्पर रहन्छ। त्यस्तै महान पुरुषहरू पनि आफू सधैँभरि दुःख पाएर अथवा घुमेर पनि अरूको सन्ताप, अरूलाई उद्धार गर्नुको निमित्त जुटिरहेका हुन्छन् भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, गुणहीन धेरै सन्तानहरू हुनुभन्दा गुणवान एउटै भए पनि ठिक छ भन्ने सम्बन्धमा यो नीति पद्यले बतायो। एकेनापि सुपुत्रेण सिंहो स्वपिति निर्भयम सदैव दशभि पुत्रै भारम वहति गर्दभी। उद्भट सागर 137औं पद्य। एउटै मात्र असल छोरो अथवा सन्तान भएर पनि सिंहिनी मजासँग सुतिरहेकी हुन्छ, तर 10वटा सन्तान भएकी गधैले भारी बोकेरै जीवनयापन गर्नुपर्दछ भन्ने कुरा चाहिँ यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, सज्जनहरूको सङ्गतिले हृदयलाई शीतलता प्रदान गर्दछ भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। चन्दनम शीतलम लोके चन्दनादपि चन्द्रमा ताभ्याम चन्दन चन्द्राभ्याम शीतल साधु सङ्गम। उद्भट सागर 138औं पद्य। यसको तात्पर्य हो, संसारमा चन्दन अथवा श्रीखण्डको चन्दन अत्यन्त शीतल हुन्छ, त्यसभन्दा पनि चन्द्रमा झन शीतल हुन्छ। चन्द्रमा र चन्दनभन्दा पनि अरू शीतल सज्जनहरूको सङ्गतिबाट प्राप्त हुन्छ। अर्थात् सज्जनहरूको सङ्गत गर्नु मानिसको जीवनको लागि साह्रै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी मृत्यु र जीवनमध्ये जीवन नै परम आश्चर्यको विषय हो भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। उद्घाटिते नवद्वारे पञ्जरे सुविहङ्गम यतिष्ठति तदाश्चर्यं प्रयाणे किमुत विस्मय कुत। उद्भट सागर 148औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसका शरीरमा 9वटा ढोकाहरू हुन्छन्, अर्थात् 9वटा प्वालहरू हुन्छन्, ती खुल्ला छन्। शरीर रूपी पिँजडामा रहेको जहाँ तहीँ उड्ने सक्ने प्राणवायु जति दिनसम्म यो शरीर रूपी पिँजरामा बस्दछ त्यो नै आश्चर्यको विषय हो। त्यसले छोडेर गयो भनेर विस्मात गर्ने किन विस्मात गर्नु पर्दैन। अर्थात् मान्छे नौ नौवटा प्वालबाट यसका प्राणहरू फुत्केर जान्छन्, यो नै अत्यन्त सजिलो कुरा हो। तर ऊ बाँच्छ, यो साह्रै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आय र व्ययको विषयलाई विभिन्न प्रकारका जनहरूले भिन्ना भिन्नै प्रकारले हेर्दछन् भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। आयम व्ययञ्च मध्यस्था व्ययमेव सुहृज्जना ज्ञातय शत्रवश्चैव पश्यन्त्यायं न तु व्ययम्। उद्भट सागर 150औं पद्य हो यो। यसको तात्पर्य हो, सामान्य मानिसहरूले आय र व्यय दुवैलाई बराबर रूपमा हेर्दछन्। सज्जन पुरुषहरूले कहाँ कहाँ व्यय गर्ने होला भनेर हेर्दछन्। आफन्त र शत्रुहरूले यसको आय कति हो, यसको व्यय कहाँ कहाँ हुन्छ भनेर चाहिँ हेर्दछन्, अथवा आय हुने ठाउँ कुन कुन हो भन्ने कुरा बढी चाहिँ चासो राख्दछन्। यस्तै गरी अर्को प्रसङ्ग, बहुमूल्य वस्तुलाई क्षुद्र मानिसहरूले नचिनेर फ्याँके पनि त्यसलाई वस्तुको पहिचान गर्न सक्ने व्यक्तिहरूले आदरपूर्वक ग्रहण गर्दछन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। ऐ व्यक्तासी कस्तुरी पामरै पङ्कशङ्कया खेदेनालम महीपाला किम न सन्ति महीतले। उद्भट सागर 151। यसले भन्न खोजेको छ कस्तुरीलाई उदाहरण दिएर, अरे कस्तुरी, तिमीलाई गवारहरूले हिलो र कालो वस्तु भनेर शङ्का गरेर फ्याँकिदिए पनि यस पृथ्वीमा तिम्रो महत्त्व बुझेका एकदम गुणी मानिसहरूले त त्यसलाई आदरपूर्वक ग्रहण गर्दछन्। अर्थात् जसले जुन वस्तुको महत्त्व जानेको हुन्छ त्यसलाई आदरपूर्वक ग्रहण गर्नु स्वाभाविक हो भन्ने कुरा यो नीतिपद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, तुला दण्ड र दुष्ट व्यक्तिहरू बराबरका हुन्छन् है भन्ने सम्बन्धमा यो नीतिपद्यले बताएको छ। स्तोके नोन्नति मायाति स्तोके नायातधोगतिम अहो सदृशी वृत्तिस्तु तुलाकोटे खलस्य च। उद्भट सागर 153 पद्य। दुष्ट मानिसहरू र तुला दण्डमा एकदम समानता पाइन्छ, किनभने थोरै कुराले पनि दुष्ट मानिसहरू हौसिहाल्दछ अथवा थोरै गरुङ्गो भयो भने तुलादण्ड फेरि हौसिहाल्दछ। त्यस्तै गरी तुलादण्डमा र दुष्ट मानिसहरूमा बराबर चरित्र हुन्छ भन्ने कुरा यो नीतिपद्यले बतायो। दर्शक महानुभावहरू, आजको लागि नीतिवचन यहीँसम्म मैले निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गमस्थल भनेर मानिने यस क्षेत्रबाट यी विषयवस्तुबारे अरूलाई पनि परिचित गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजलाई यति नै। सहकर्मी मित्र समीर थापाका साथ आजको लागि यहीँ विश्राम लिन चाहन्छु। गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।